महानगरीय प्रहरी वृत्त चापागाउँका प्रमुख राजकुमार खिउजुले प्रहरी सेवामा प्रवेश गरेको 2 दशक नागिसक्यो, तर जेठाजुद्वारा बुहारीको हत्या गरिएको घटनाले उनलाई चकित बनाएको छ। जागिर खाएको यत्रो वर्ष भइसक्यो, यस्तो विभत्स घटना देखेको थिइन, डीएसपी खिउजु भन्छन्। घटनास्थल हेर्दा एउटा प्रहरी अधिकारीकै आङ सिरिङ्ग हुन्छ भने सर्वसाधारणलाई कस्तो लाग्दो हो। घटना हो बिहिबार दिउँसो ललितपुरको ढोलाहिटीमा भएको अञ्जना महत हत्या। प्रहरी टोली घटनास्थलमा पुग्दा उनको टाउको थोरै छाला मात्रै शरीरमा अड्किएको थियो। खुट्टाले भुइँ छोए पनि आधा शरीर खाटमै थियो। कोठामा रगतको आहाल थियो। अञ्जनामाथि कति पटक हतियार प्रहार गरियो भन्ने लख काट्न समेत मुस्किल छ। खुल्ला रूपमा देखिने खत त कति हो कति, कपडा पनि अधिकांश ठाउँ काटिएका थिए। घटनास्थल पुगेका प्रहरी अधिकारीहरू आफै प्रति प्रश्न गर्छन्, कसरी मानिस यो हदसम्म जान सक्ला? तर प्रहरीको कामै अपराध अनुसन्धान गर्ने हो। जस्तो अवस्था भए पनि अनुसन्धान गर्नै पर्छ। त्यसैले प्रहरीले प्रारम्भिक जाँच मुचुल्का तयार पारे र लासलाई पोस्टमार्टमका लागि पठाउने तारतम्य मिलाए। जब खुकुरी लिएर छोरा आए ढोलाहिटी चोकबाट 100 मिटर पर रहेको घरमा, त्यो दिन आमा पुष्पा, बुहारी अञ्जना र जेठाजु उज्जवल मात्रै थिए। बुबा कमल बहादुर र अञ्जनाका पति प्रज्वल बिहानै काममा निस्किएका थिए। दिउँसो करिब 2:30 बजेतिर उज्जवल दौडिँदै आमा भएतिर आए। छोरा हल्ला गर्दै आएपछि तल्लो तलामा सुतेकी उनी बिउछिन्। पुलिस बोलाइदिनु, परिबाट पुष्पाले आवाज सुनिन्। उनले छोराको कुरा बुझिनन्। पानी आएछ कि क्या हो भनेर सोधे पनि उनी सम्झिन्छन्, तर जब ऊ मेरो कोठामा आयो त्यसपछिको अवस्था म कल्पना समेत गर्न सक्दिन। रगतै रगतले लतपतिएको हातमा खुकुरी बोकेर उनी तल झरेका थिए। मैले त्यसलाई मारिदिएँ। उनको भनाइलाई उद्धृत गर्दै आमा भन्छन्, पुलिस बोलाइदिनु। जब उनी बुहारीको कोठामा पुगिन् तब विभत्स हत्या देखिन्। लगत्तै प्रहरीलाई खबर गरियो। शरीरमा पटक पटक खुकुरी प्रहार गर्दा न त घरमै रहेकी आमाले थाहा पाइन् न छिमेकीले। निन्द्रामा मस्त भएकाले आफूले केही थाहा नपाएको उनी बताउँछिन्। प्रहरीलाई खबर हुने बित्तिकै नजिकै रहेको सीआरभी टोली पुग्यो र घटनास्थललाई घेरा हाल्यो। ससुराले मृत्युको खबर पत्याउन सकेनन्। काममा गएका ससुरालाई दिउँसो घरबाटै बुहारीको हत्या भएको खबर आयो, तर सुरुमा उनले पत्याउनै सकेनन्। भन्छन्, सुरुमा छिटो आउनु भन्दा मलाई विश्वासै लागेन। काममा छु, अहिले किन आउनु भनेको थिएँ। जब अरूले पनि फोन गर्न थाले तब उनी त्यो अकल्पनीय घटना विश्वास गर्न बाध्य भए। उनी घर पुग्दा भने धेरै ढिलो भइसकेको थियो। प्रहरीले बुहारीको शव उठाइसकेको थियो भने जेठा छोरा उज्जवल प्रहरी नियन्त्रणमा पुगिसकेका थिए। के हो हत्याको कारण? हालसम्मको प्रहरी अनुसन्धानले उनको हत्याको कारण खुलाउन सकेको छैन। तर उनको पृष्ठभूमितिर फर्कदा उनी डिप्रेसनको शिकार भएको अनुमान लगाउन सकिन्छ। बुहारी हत्या आरोपमा पक्राउ परेका उज्जवल म्युजिसियन हुन्। उनले चर्चित गीत सुन साइली, छक्का पन्जा 2 को कालीदाई कालीदाई लगायतमा कला देखाएका थिए। तिहारपछि उनले जागिर छोडेका थिए। कानमा समस्या देखिएपछि जागिर छोडेका आफ्ना छोरालाई त्यसयता निरन्तर कार्यालयबाट धम्की आएको बुबा कमल दावी गर्छन्। 6 महिना आराम गर्नुपर्छ भनेर ऊ औषधि लिँदै आराम गरिरहेको थियो, कमलले सम्झिए, तर अफिसबाट उनलाई दिनरात फलो भइरह्यो। आमा पुष्पा पनि उज्जवलले आफ्नो मोबाइल ह्याक भएको सुनाउने गरेको बताउँछिन्। कहिले मान्छे पठाएर सुराकी गर्दा रहेछन्, कहिले को मान्छे मर्यो भनेर तनाव दिन्थे। उनी भन्छन्, सधैँ उसको दिमाग घुमाइरहन्थे। त्यसरी धम्की दिने व्यक्ति शिवराई भएको पारिवारिक दावी छ। एक दिन छोरा बुहारीलाई पछ्याउँदै राई घर छेउसम्म आइपुगेको उनको भनाइ छ। त्यति बेला उनी यति डराएका थिए, जतिसुकै बेला श्रीमती र छोरालाई मारिदिन्छ भन्ने गरेका थिए, परिवारका अर्का सदस्य भन्छन्। उज्जवलको फेसबुक प्रोफाइल हेर्दा उनी कृपा डिजिटल स्टुडियोमा म्युजिक एरेन्जरको रूपमा काम गर्ने गरेको देखिन्छ। माइती पक्षको आशंका परिवारमाथि पनि। के उज्जवलले बुहारीको विभत्स हत्या गर्नुको कारण डिप्रेसन नै हो या अरू केही? यो विषय भने प्रहरीको अनुसन्धान सकिएपछि मात्रै खुल्नेछ। अहिले उनी विरुद्ध ज्यान मुद्दामा म्याद थप गरेर बयान लिने काम भइरहेको छ। अञ्जनाको माइती पक्ष भने हत्यामा जेठाजु मात्र संलग्न रहेको स्वीकार्दैनन्। छोरीको मृत्युको खबर सुनेर हेटौँडाबाट आएका बुबा गणेश लामा भन्छन्, यस्तो अमानवीय तरिकाले हत्या भएको छ। यसमा एकजनाको मात्रै संलग्नता हुनै सक्दैन। अन्तर्जातीय विवाहका कारण घटना भएको हुन सक्ने भन्दै छानबिन गर्नुपर्ने माइती पक्षको पनि माग छ। उनले भने, पागलले मार्यो भनेर अपराधीलाई बचाउने खेल भइरहेको छ, तर ऊ पागल होइन, अपराधीलाई बचाउने काम नहोस्। महतका छिमेकीले भने दाजुभाइ र उनीहरूका श्रीमतीबीच कहिले झगडा नदेखिएको बताउँछन्। यो परिवारको यति राम्रो सम्बन्ध थियो कि सबैले उदाहरणीय मान्थे। एक छिमेकीले भने एक्कासी यस्तो घटना बाहिर आउँदा पत्याउनै गाह्रो भइरहेको छ। चापागाउँ वृत्तका डीएसपी खिउजु भने उज्जवलले सामान्य व्यक्ति सरह व्यवहार गर्ने गरेको बताउँछन्। उनले हत्या स्वीकारेका छन्। खिउजुले भने हतियार सहित उनी रङ्गे हात समातिएका हुन्, त्यसैले उनले हत्या गरेको होइन भन्ने कुरै आउँदैन। यद्यपि घटनामा अन्य कसैको संलग्नता खुले पक्राउ गरेर अनुसन्धान गरिने उनले बताएका छन्।
यो समाचार हामीले चर्चित न्युज पोर्टल अनलाइन खबरबाट लिएका हौं। पछिल्लो समय चर्चाको विषय बनेको एक घटना हो ललितपुरमा आफ्नै जेठाजुले बुहारी अञ्जना लामा महतको खुकुरी प्रहार गरेको। उक्त घटनालाई लिएर अनलाइन टिभीदेखि लिएर विभिन्न अनलाइन पत्रिकाहरूमा फरक फरक खबरहरू आइरहँदा घटनाको वास्तविकता के हो भन्ने नै अन्यलमा परिरहेको घटना भएको लामो समयपछि मृत अञ्जनाका श्रीमान प्रज्वल महत पहिलो पटक मिडियामा आएका छन्। श्रीमतीको मृत्युले अर्धचेत अवस्थामा पुगेका उनी भन्छन्, के कारणले श्रीमतीको छिया छिया पारेर हत्या गर्यो भन्ने अहिलेसम्म नखुलेको जानकारी समेत दिएका छन्। हत्यारा दाजुको स्वभाव अलि घुसघुसे, धेरै नबोल्ने खाल। अञ्जना महतको बिहिबार दिउँसो खुकुरी प्रहारबाट हत्या भयो। हत्या गर्ने अरू कोही नभएर एउटै घरमा बस्ने जेठाजु उज्जवल महत थिए। जेठाजुले पटक पटक खुकुरी प्रहार गरेपछि अञ्जनाको घटनास्थलमै मृत्यु भएको हो। हत्या गर्ने उज्जवल एक म्युजिसियन हुन्। एक्सिस ब्यान्डमा संलग्न रहेका उनले ड्रमसेट समेत बजाउने गरेका थिए। त्यति मात्र नभई सुन साइली बोलको गीतमा अडियो इन्जिनियरिङ समेत उनले गरेका हुन्। तर बिहिबार उनले जुन घटना घटाए त्यसले उनका छिमेकी, परिवार अनि सगोत्री सम्पूर्णलाई चकित बनाएको छ। व्यवहारको कुरा गर्नुपर्दा उनी शान्त र कम बोल्ने स्वभावको रहेको उनलाई चिन्नेहरू बताउँछन्। तर अस्वाभाविक व्यवहार देखाउन थालेपछि उज्जवललाई केही समय अगाडि झारफुकका लागि झाँक्रीकोमा समेत लगिएको छिमेकीहरू बताउँछन्। उज्जवल आफ्नी श्रीमती र एक छोरा, भाइ बुहारी, बुबा आमासँग एउटै घरमा बस्दै आएका थिए। पारिवारिक रूपमा कुनै कलह नभएको भए तापनि उनी परिवारसँग खासै राम्रो बोल्दैनथे। कम बोल्ने भए पनि उनको परिवारमा सबैसँग राम्रै सम्बन्ध थियो। पारिवारिक स्रोतका अनुसार चलाउँदै आएको ब्युटी पार्लर बेचेर अञ्जना श्रीमान प्रज्वलसँग क्यानाडा जाने तर्खरमा थिइन्। कहाँ र कसरी भयो घटना? उज्जवलले बुहारी अञ्जनाको हत्या आफ्नै घरमा गरेका हुन्। घरको एक कोठामा रहेकी अञ्जनामाथि उज्जवलले कैयौं पटक खुकुरी प्रहार गरेका थिए। सुरुमै प्रहार गरेको खुकुरी छेक्न जाँदा अञ्जनाको देब्रे हात पुरै छिनेको थियो। प्रहरीका अनुसार उज्जवलले अञ्जनाको 20औं ठाउँमा खुकुरी प्रहार गरेका थिए। पटक पटक खुकुरी प्रहार गरी अञ्जनाको मुटु समेत दुई टुक्रा बनाइएको थियो। खुकुरी प्रहार गर्ने क्रममा उज्जवलले आफ्नै औंला पनि काटेका थिए। घटना घटाइसकेपछि उनले आफ्नी आमालाई आमा बुहारी काटेर आए, प्रहरी बोलाउनुहोस् भन्दै जानकारी गराएका थिए। प्रहरी घटनास्थल पुग्दा खुकुरी उज्जवलकै हातमा थियो। उनी घरको बरन्डामा थिए। उनले लगाएको कपडाभरि रगतका टाटा थिए। उनको अनुहार समेत रगतमा लतपतिएको थियो। अञ्जनाको हत्या भएको कोठाभरि रगत नै रगत रहेको थियो। के भन्छ प्रहरी? यस हत्या प्रकरणको अनुसन्धान महानगरीय प्रहरी वृत्त चापागाउँले गरिरहेको छ। अञ्जनाका पिता गणेश बहादुर लामा र उज्जवलका नातामा काका पर्ने शिवराम महतले प्रहरीमा किटानी जाहेरी दिइसकेका छन्। सोही जाहेरीका आधारमा प्रहरीले शुक्रबार जिल्ला अदालत ललितपुरबाट 5 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा खटिएका प्रहरीहरूका अनुसार उज्जवल मानसिक रूपले रोगी देखिन्छन् भने उज्जवल र बुहारीबीच भावनात्मक सम्बन्ध रहेको थियो। यस्तै उज्जवलले बुहारीलाई क्यानाडा नजान दबाब दिँदै आएको समेत प्रहरीले जनाएको छ। पछिल्लो पटक उनले नेपालमै केही गर्न सकिने भन्दै अञ्जनालाई क्यानाडा नजान पटक पटक दबाब दिँदै आएका थिए। हिरासतमा हुँदा उनले बुहारीसँग भावनात्मक सम्बन्ध रहेको बताएको प्रहरीको भनाइ छ। तर उनले भावनात्मक सम्बन्ध कुन हदसम्म थियो भन्ने बारे भने खुलाइसकेका छैनन्।